आजभन्दा 6 दशक अगाडि तपाईँ इन्जिनियरिङ पढ्न जानुभयो, त्यो पनि दूरसञ्चार टेलिकम्युनिकेसन टपिक्समा इन्जिनियरिङ पढ्नुभयो। तपाईँको बाल्यकाल अनि इन्जिनियरिङ विधाको शिक्षा, त्यसको पृष्ठभूमि कस्तो थियो, अलिकति बताइदिनुहोस् न।
अब त्यस बखतमा म चाहिँ नि एउटा साधारण कृषकको परिवारमा हुर्केको सबभन्दा कान्छो छोरा थिएँ। अब मेरा दाजुभाइहरू 6 जना हुनुहुन्थ्यो, म सबभन्दा कान्छो। तर दाईहरूले त्यति पढ्नु भएको थिएन। तर मेरो पिताजीले मलाई पढाउनलाई भरमग्दुर प्रयास गर्नुभयो र त्यसै सिलसिलामा मैले पहिले सिनामङ्गलको गुहेश्वरी स्कुल र चाबेलको पशुपति स्कुलबाट एसएलसी पास गरेको र आखिरमा मलाई एसएलसीको चाबेलबाट पास गर्ने दोस्रो ब्याचको म चाहिँ नि विद्यार्थी हुँ। र म त्यसपछि मलाई चाहिँ नि के इच्छा थियो भने यो एसएलसी पास गरेपछि आइए ट्रेनिङ लिने अनि शिक्षक बन्ने भन्ने इच्छा थियो। र त्यस बखतमा एउटा शिक्षकको तलब 120 रुपियाँ हुन्थ्यो।
त्यो भनेको 2017-18 साल त 17 सालको।
17 सालमा। अनि तर मलाई चाहिँ नि बाबुराम आचार्यसँग सङ्गत भयो। मेरो हजुरबा पर्नेले उहाँ कहाँ लग्नु भएर उहाँ कहाँ यसो जाँदाखेरि उहाँले के भन्नुभयो हुन्थ्यो भने गणित पढ्यो भने इन्जिनियर हुन्छ भन्नुहुन्थ्यो। तर मलाई त्यो इन्जिनियर भन्ने कुन चराको नाम भन्ने त्यस बखतमा थाहा थिएन। तर मैले सुनेको थिएँ उपर सेट, जसलाई ओभरसियरलाई उपर सेट भन्ने चलन थियो, तर त्यो मलाई थाहा थिएन। अनि मैले त विचार गरेको थिएँ अब म फेरि चाबेल स्कुलमा पढ्दा त्यहाँ अप्सनल म्याथ पढाउने टिचर नभएको कारणले मैले नागरिक शास्त्र लिएर एसएलसी पास गरेको। अब त्यो नागरिक शास्त्र लिएकोलाई आइएससीमा भर्ना नहुन नि सक्थ्यो, तर मैले आइएससीमा भर्नाको लागि दरखास्त दिएँ, मेरो नाम निस्क्यो।
ए।
अनि मेरो नाम निस्केपछि मलाई चाहिँ नि बायोलोजीमा नाम निस्क्यो। तर बायोलोजी पढेर डक्टर हुने इच्छा थियो। तर मलाई के लाग्यो भने मेरो घर टाढा भएको हुनाले त्रिचन्द्र कलेज आएर जानमा 3 घन्टा लाग्ने र त्यहाँ ड्रइङहरू धेरै बनाउनु पर्ने हुनाले त्यो समय नमिल्ने भएर मलाई यो बायोलोजीबाट म पार पाउन्न कि भन्ने लाग्यो। त्यसै बखतमा त्यहाँ त्रिचन्द्र कलेजमा एउटा बैदार काम गर्नुहुन्थ्यो, जुन चाहुका हुनुहुन्थ्यो। उहाँलाई मैले मेरो दुःख पुकार गरेँ।
ए।
अनि उहाँले के भन्नुभयो भने सुरेशजी भोलि आउनुहोस्, तपाईँको चाहिँ नि नाम बायोलोजीको हाजिर कापीबाट म्याथमेटिक्सको हाजिर कापीमा राखिदिन्छु भन्नुभयो। अनि त्यसपछि म बायोलोजी क्लासबाट म्याथमेटिक्सको क्लासमा गएँ। अब तर म्याथमेटिक्सको क्लासमा जान त गएँ, तर त्यस बखतमा मलाई म्याथमेटिक्स भन्ने